सहकारी ठगी प्रकरणले घृणामा बदलियो केपी शर्मा ओली र रवि लामिछानेको प्रेम। रवि लामिछानेलाई बयान गराएर जिल्ला प्रहरी कार्यालय लैजाँदै गर्दा नाराबाजी गर्न लागेका 7 जना परे पक्राउ। समाचार सङ्कलनका लागि पुगेका पत्रकारमाथि कास्की प्रहरीले गर्यो दुर्व्यवहार। रवि लामिछानेलाई भैरवाबाट पुनः पोखरा ल्याइयो। मिलेर चुनाव लड्दै प्रचण्ड र माधव कुमार नेपाल नेत्रविक्रम छन् विप्लवले सघाउने। कानुन निर्माणमा संघीय समितिको ढिलासुस्ती भएको भन्दै गृहमन्त्रीले पोखे आक्रोश। उपनिर्वाचनका लागि 38वटा निर्वाचन अधिकृतका कार्यालय भई स्थापना। आन्दोलनप्रति पार्टीभित्र कसै कसैलाई चित्त नबुझेको हुन सक्ने डीपी अर्यालको भनाई। उपनिर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न हुने गृहमन्त्री रमेश लेखकको भनाई। हाउसफुल चलचित्रको पूर्वबहादुरको सारङ्गी 20वटा हलबाट उतार्ने निर्माताको निर्णय, कारण के त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका लागि गृह कार्य भइरहेको परराष्ट्र मन्त्री आर्जुना देउबाको भनाई। भ्रष्टाचार मुद्दामा दोषी ठहरिएपछि पूर्व मेयरद्वारा उजुरी हाल्नेलाई गरी कुटपिट। डिजेल र मट्टीतेलको मूल्य बढ्यो, आखिर कति भयो त यसबारे पनि सम्पूर्ण जानकारी। उन्मुक्ति खोज्न चलाकी गर्दै नेपाली काङ्ग्रेसका माननीय धनराज गुरुङले श्रीमती छोडे कान्छारामले कम्पनी। कान्छाराम कन्स्ट्रक्सनमा आबद्धता देखि राजनीति छाड्ने राज्यमन्त्री तामाङको टिप्पणी। भ्रष्टाचार नियन्त्रण सरकारबाट मात्रै सम्भव नभएको पूर्व प्रधानमन्त्री प्रचण्डको टिप्पणी। चुस्त दुरुस्त समक्ष सक्षम र पारदर्शी शासन सरकारको उच्च प्राथमिकता रहेको केपी शर्मा ओलीको भनाई। उपचुनावको मुखमा प्रशासकीय अधिकृत सरुवा प्रयास भएको भन्दै काङ्ग्रेसले लियो चासो। एनपीएलको प्रत्यक्ष प्रसारण स्टार स्पोर्टबाट हुने सिद्धार्थ ब्याङ्कले मुख्य प्रायोजन गर्ने। देशव्यापी रूपमा भ्रष्टाचार विरोधी अभियान चलाउन जरुरी छ, म त्यसको नेतृत्व गर्न तयार छु भन्दै प्रचण्डको भनाई। अध्यागमन कानुन उल्लङ्घन गर्ने 12 जना नेपालीलाई मलेसियाले गर्यो निष्कासित। पैसा तिरेर भए पनि स्टार स्पोर्ट एनपीएल लाइभ गर्नुपर्ने भएको पारस खड्काको भनाई। नेताजीहरूले त देशै बेच्न खोजिसक्नुभयो, तर काठमाडौँ महानगरपालिका बिक्रीमा छैन बालेन्द्र शाह। गौशालाका अतिक्रमित संरचना हटाउन अवरोध गर्ने सुमन स्यामी सहित 3 जना प्रहरी नियन्त्रणमा। दीपक राज गिरीको चेतावनी, मलाई महानायक भने फेसबुकमा ब्लक गर्छु। र आजबाट 40 मेगावाट बिजुली बङ्गलादेश निर्यात सुरु। मितेरी सहकारीबाट अपचलन गरेको रकम क्रिप्टोमा लगानी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। केही सल्लाह सुझाव भए पनि छाड्न नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, सहकारी ठगी प्रकरणले घृणामा केपी शर्मा ओलीको र रवि लामिछानेको प्रेम बदलिएको छ। केही महिना अघिसम्म निकट सम्बन्ध रहेका प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले आमने सामने छन्। खास गरी सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेपछि उनको दल रासपा सम्पूर्ण शक्ति प्रदर्शन सहित लगाएर आन्दोलनमा उत्रिएको छ। अनि लामिछाने सहित रासपा नेताहरूको तारो भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली 4 महिना अघि रवि लामिछाने संलग्न भनिएको सहकारी ठगीबारे संसदीय छानबिनको माग गर्दै काङ्ग्रेसले सांसद अवरुद्ध गर्दा सबैभन्दा अघि बढेर प्रतिवाद गर्ने केपी शर्मा ओली नै थिए। संयोग 3 महिनापछि ओली प्रधानमन्त्री भएकै बेला सो प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। पोखरा र बुटवलका दुई सहकारीको बचत अपचलनको आरोपमा लामिछाने निरन्तर बयान दिइरहेका छन्। सडकमा आफू विरुद्ध राजसपा कार्यकर्ताहरूले चारको नाराबाजी गरेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले एक सार्वजनिक बहसमा निकै आक्रोश पोखेका हुन्। साँच्चै भन्ने हो भने यत्रो सहकारीमा रविले के के गरेको छ मलाई विश्वास त के आशा पनि थिएन। अहिले साथीहरू वासिङ मेसिनमा पनि 3 पटक धोएको जस्तो कुरा गर्दछन्, बिहिबार कान्तिपुर कन्क्लेभमा केपी शर्मा ओलीले भनेका थिए। दैनिक चिन्नु न जान्नु देख्नु न जान्नुका मान्छेले मरिजाओस् भन्छन्, कोही सद्गत गरेर आउँछन्, कोही काजक्रियामा बसिया छ, दाह संस्कार गर्छ, ती सबै देख्दा कस्तो लाग्छ, केपी शर्मा ओलीले भने। काङ्ग्रेस एमाले र माओवादी केन्द्रले वर्षौंदेखि अभ्यास गरेको घृणात्मक प्रदर्शनको रूपमा पुतला दहनबाट एक कदम अगाडि बढेर नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी नेता कार्यकर्ताले चितवनमा प्रधानमन्त्री केपी शर्मा ओलीको शवयात्रा प्रदर्शन गरेपछि ओली बिच्किएका छन्। सो घटनामा रासोपाले समेत गल्ती स्वीकार गरिसकेको छ। ओलीको आक्रोश भने साम्य भएको छैन। दर्शकबिन, चित्रगुप्त छ भने मलाई पनि तपाई वा अर्को कसैलाई पनि म जवाब दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन र गर्न पनि दिन्न र अरूलाई गर्न दिँदिन भन्दै ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गरेका छन्। सहकारी ठगी प्रकरणले केपी शर्मा ओली र रविको प्रेम घृणामा बदलिएको छ। दर्शकबिन, यसैबीच यता कान्छाराम कन्स्ट्रक्सनमा आबद्धता देखिए राजनीतिक छाड्छु भन्दै राज्यमन्त्री तामाङले बताएका छन्। दर्शक महानुभावहरू, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङले कान्छाराम कन्स्ट्रक्सन 2 वर्ष अगाडि नै छाडेको बताएका छन्, तर उनीमाथि गम्भीर आरोप लागेको छ। भ्रष्टाचार निवारण ऐन संशोधन सम्बन्धी राज्य व्यवस्था समितिमा शुक्रबार भएको छलफलमा महामन्त्री विश्वप्रकाश शर्माले नै रामेछाप काङ्ग्रेसका सभापति समेत रहेका राज्यमन्त्री तामाङको कम्पनी कालो सूचीमा रहेको विषयमा प्रश्न उठाएका थिए। महामन्त्री शर्माले ऊर्जा राज्य मन्त्रीको कम्पनी कालो सूचीमा परेको कुरा आएकाले स्पष्ट पार्नुपर्ने माग गरेका थिए। राज्यमन्त्री तामाङले जवाब दिँदै कान्छाराम कन्स्ट्रक्सन कम्पनीसँगको आबद्धता 2.5 वर्ष अगाडि नै छाडेको स्पष्टीकरण दिएका हुन्। पार्टीले विश्वास गरेर पठाएर नै कानुन अनुसार राज्यमन्त्री भएको उनको दावी रहेको थियो। कान्छाराम कन्ट्र्याक्सन प्रणालीमा 2 वर्ष अघि सांसदको टिकट पाएपछि बाहिर निस्केर बसेको हुँ। म अहिले पार्टीले पठाएर सरकारको ऊर्जा राज्यमन्त्री भएको छु। कानुनभन्दा ठुलो कोही छैन। कानुनले भन्छ भने 1 मिनेट मन्त्री पदबाट छाडेर पेसा व्यवसाय र परिवारसँग काम गर्न तयार छु उनले भनेका छन्। दर्शक महानुभाव, नेपाली काङ्ग्रेसका नेताहरू यति बेला उन्मुक्ति खोजिरहेका छन् र नेपाली काङ्ग्रेसका नेताहरूलाई उन्मुक्ति दिएको छ। उन्मुक्ति खोज्न चलाखी गर्दै नेपाली काङ्ग्रेसका माननीयज्यूहरूले धनराज गुरुङले श्रीमती छोडेका छन् भने कान्छाराम तामाङले कम्पनी नै छोडेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपचुनावको मुखमा प्रशासकीय अधिकृत सरुवा प्रयास भएको भन्दै नेपाली काङ्ग्रेसका दुई नेताले चासो देखाएका छन्। उपचुनावको प्रमुखमा सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत सरुवा गरिएको विषयलाई लिएर नेपाली काङ्ग्रेसका नेताहरूले चासो देखाएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाका अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले दैलेखको महाबु गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको सरुवा गरिदिएका छन्। यसले निर्वाचनको स्वच्छतामा प्रश्न उठाउन सक्ने भन्दै आशंका आएको छ। महाबु गाउँपालिकाको अध्यक्षका लागि आगामी मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। मनोनयन दर्ता मङ्सिर 2 गते छ, तर कार्तिक 30 गते सरुवाका लागि पत्र पुगेको भन्दै महामन्त्री थापाले नै प्रश्न उठाएका हुन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा काङ्ग्रेस महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले उपचुनावको मुखमा प्रमुख प्रशासकीय अधिकृत सरुवा भएको विषय उठाएका थिए। दर्शकवृन्द, यसैबीच यता देशव्यापी रूपमा भ्रष्टाचार विरोधी अभियान चलाउन जरुरी छ, म त्यसको नेतृत्व गर्न तयार छु भन्दै प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशव्यापी रूपमा भ्रष्टाचार विरोधी अभियान चलाउन जरुरी रहेको बताएका छन्। शुक्रबार सोमत घिमिरेद्वारा लिखित पुस्तक सामुदायिक समाजवाद विमोचन र विमर्शन कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्न आफू तयार भएको बताएका छन्। प्रचण्डले आफू प्रधानमन्त्री हुँदा मिटर ब्याज पीडितहरूको पक्षमा कानुन बनाएको, नागरिकताविहीन युवाहरूलाई नागरिकता प्रदान गर्न ऐन ल्याएको, सामाजिक सुरक्षा कोष मार्फत सामाजिक न्यायको प्रत्याभूत जनतालाई गराउन प्रयास गरेको, आर्थिक सङ्कटबाट देशलाई बिस्तारै आर्थिक सहजतातिर लाने प्रयास गरेको बताएका छन्। भ्रष्टाचार विरुद्धको अभियान एउटा प्रधानमन्त्री, गृहमन्त्री र सरकारले गरेर मात्रै नहुने बताउँदै उनले भने, म के भन्न चाहन्छु भने भ्रष्टाचार विरुद्धको अभियान अब हामी एउटा प्रधानमन्त्री, गृहमन्त्री, एउटा सरकारले गरेर मात्रै कुरा हुने होइन। भ्रष्टाचार विरुद्धको नयाँ अभियान देशव्यापी रूपमा चलाउन जरुरी छ। म त्यसको नेतृत्व गर्न तयार छु। तपाईँहरू सबैको साथ सहयोग आवश्यकता छ। यो भ्रष्टाचार विरोधी अभियान नयाँ समाजवादी आन्दोलनसँग जोडिनुपर्ने प्रचण्डले बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता पैसा तिरेर भए पनि स्टार स्पोर्टमै एनपिएल लाइभ गर्नुपर्ने पारस खड्काले बताएका छन्। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले स्टार स्पोर्टहरूलाई पैसा दिएर नेपाल प्रिमियर लिगको प्रत्यक्ष प्रसारण गराउन लागि बताएका छन्। उनले स्टार स्पोर्ट्ससँग गरिएको सम्झौताको रकम भने खुलाएनन्। संसारभरका ठूला खेलाडीहरूलाई नेपाल ल्याएर खेलाउनका लागि स्टार स्पोर्ट्समा पैसा तिरेर लाइभ गर्नुपर्ने बाध्यता परेको पारसले तर्क गरेका छन्। उनले भने स्टार स्पोर्ट्समा देखाउन पाउनु नै ठूलो कुरा हो, त्यसमा स्टार सटल लिन नै गाह्रो थियो। अहिलेको लागि हामीले केही पैसा तिर्नुपर्ने हुन्छ। हामीले नेपाली क्रिकेटलाई विश्वमाझ देखाउन चाहन्छौँ। स्टार स्पोर्टमा म्याच नदेखाइकन संसारका ठूला खेलाडीहरूलाई ल्याउन सक्दैनौँ। स्टार स्पोर्टले प्रसारण मात्रै गर्छ कि प्रोडक्ट्स पनि गर्छ भन्नेमा उनले उस स्पष्ट जवाब दिएनन्। स्थानीय प्रशासनको पनि चाँडै घोषणा गर्ने उनले बताएका छन्। यसैबीच एनपिएलको टाइटल स्पोन्सर गरेको सिद्धार्थ ब्याङ्कसँग गरिएको सम्झौताको रकम पनि खुलाएनन्। यद्यपि यो रकम रेकर्ड ब्रेकिङ रहेको उनले बताए। साथै एनपिएलको कुल आम्दानीको 50% फ्रेन्चाइज टिमहरूले पाउने पारसले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता अध्यागमन कानुन उल्लङ्घन गर्ने 12 जना नेपालीलाई मलेसियाले निष्कासन गरेको छ। मलेसियाले वैदेशिक रोजगारीमा गएका 12 जना नेपालीलाई निष्कासन गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेको भन्दै मलेसियाले उनीहरूलाई निष्कासन गरेको हो। अध्यागमन विभागका अनुसार उनीहरू बिहिबार काठमाडौँ आइपुगेका हुन्। मलेसियाले डिपोर्ट गरेका उनीहरू बिहिबार काठमाडौँ आइपुगेका हुन् भने अध्यागमन कानुन उल्लङ्घन गरेको भन्ने छ, तर कुन कानुन भन्ने कुरा स्पष्ट खुलाइएको छैन, अध्यागमन विभाग स्रोतले भनेको छ। निष्कासनमा पर्नेहरूमा विजय सिंह गङ्गी लगायतका रहेका छन्। यसैबीच वैदेशिक उनीहरू मालिन्दो एयरलाइन्सको जहाजबाट वैदेशिक रोजगारीका लागि मलेसिया पुगेका थिए। त्यस्तै मालदिप्स, बेलायत र कतारले पनि एक एकजना नेपालीलाई निष्कासन गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दीपक राज गिरीले चेतावनी दिँदै मलाई महानायक भने फेसबुकमा ब्लक गर्छु भनेका छन्। कलाकार, निर्देशक तथा फिल्म निर्माता दीपक राज गिरीले सामाजिक सञ्जालमा गरेको पोस्टको चर्चा हरेक दिन हुने गरेको छ। यसैबीच यसैगरी गिरीले पछिल्लो पटक सामाजिक सञ्जालमा आफूलाई महानायक नभन्न आग्रह गर्दै महानायक भनेर सम्बोधन गरेमा फेसबुकबाट ब्लक गरिदिने चेतावनी दिएका छन्। गिरीले आफूले कहिले पनि यो पद दाबी नगरेको बताउँदै आफूलाई महानायक भनेर सम्बोधन नगर्न पनि उनले आग्रह गरेका छन्। अर्को सानो जानकारी गराउँदैछु। दीपक राज गिरीले भने आजबाट जसले मलाई महानायकको सम्बोधन गर्छ उहाँलाई मेरो फेसबुकमा ब्लक गर्दैछु। यो पद न मैले मागेको दाबी गरेको थिएँ न त गर्नेछु, तर मैले बारम्बार भन्दा पनि भेडापन्थी देखाउने मानिस कमसे कम मेरो फेसबुकमा जोडिन सक्दैन। फरक विचार स्वागतका लागि असभ्यता अस्वीकार, शुभ दिन भनेर उनले लेखेका छन्। दर्शक महानुभावहरू, केही समय पहिला घोक्रो फुट्ने गरी चिच्याउने नेपाली काङ्ग्रेसका यति बेला भ्रष्टाचारी नेताहरू च्याउसरी देखिन थालेका छन्। नेपाली काङ्ग्रेसमा भ्रष्टाचारीको झुन्ड देखिएको छ। बद्री र धनराजका ताजा काण्ड भेटिएका छन्, तर उनीहरू सत्ताको आडमा बचिरहेका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेलाई कुनै पनि हालतमा जेल कुस्न बाध्य बनाउने नेपाली काङ्ग्रेसकै नेताहरू र घोक्रो फुट्ने गरी चिच्याउने नेताहरू नै दर्शक महानुभावहरू भ्रष्टाचार काण्डमा देखिँदा पनि उनीहरू हाँसी हाँसी बाहिर हिँडिरहेका छन्। न त उनलाई कसैले समात्न सकेको छ, न त उनीहरूलाई कसैले कारवाही नै गर्न सकेको छ। हो दर्शक महानुभावहरू, प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस एकपछि अर्को काण्ड र विवादमा मुछिएको देखिएको छ। समाजवाद र लोकतान्त्रिक प्रणालीलाई अङ्गीकार गर्ने दलले नै विवादमा मुछिएका आफ्ना नेता र सांसदलाई कारवाहीको साटो ढाकछोप र संरक्षण गरेको आरोप लाग्दै आएको छ। त्यसमाथि अझ दर्शक महानुभावहरू, युवा नेता भनेर चिनिने गगन कुमार थापा त झन यति बेला आफ्ना नेताहरू भ्रष्टाचारको काण्डमा देखिएपछि गुपचुप जस्तै छन्, जसका कारण नेतृत्वप्रति नेता कार्यकर्ताहरूको असन्तुष्ट उनीहरूमा विचलन छाएको देखिएको छ। काङ्ग्रेसलाई सराप्नु परे एक समय तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने गरिन्थ्यो, तर अहिले त्यही काङ्ग्रेसभित्र भ्रष्टाचार पसेको देखिन्छ। नेपालको सबैभन्दा ठुलो समाजवादी लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस भ्रष्टाचारहरूको अखडा भन्न पुगेको छ। पछिल्लो समय काङ्ग्रेस विवाद र काण्डको पर्याय जस्तो देखिन्छ। सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्म कुनै न कुनै काण्डमा नजोडिएको छ, नाम जोडिएको छ। दर्शक महानुभावहरू, भ्रष्टाचार र गुटको चङ्गुलमा फसेको नेपाली मेलम्ची पानी तथा काण्ड, टिरामक्स काण्ड, भुटानी शरणार्थी काण्ड, बाख्रा काण्ड हुँदै सहकारी काण्डको समेत व्यथितिसम्म मौलाएको छ। यसैबीच काङ्ग्रेसका नेता जति पनि विवाद र काण्डमा बाहिरिए तापनि उनी नेतृत्वबाट सधैँ संरक्षित हुने गरेका छन्। विवादमा तानिएका नेताहरूमाथि छानबिन र कारबाही भन्दा पनि ढाकछोप र संरक्षण गर्ने परिपाटी बढ्दो छ। यो काङ्ग्रेसको मूल नीति नै जस्तो बनेको छ। दलाल हुन् कि भ्रष्ट हुन्, काङ्ग्रेसमा मिल्छ छत्र भन्ने नारा काङ्ग्रेसी जनले बोकेर हिँडेको देखिन्छ, जसको पहिलो पंक्तिमा सभापति देउबा पर्छन्। देउबा आफूपक्षीय नेताहरूलाई जोगाउन माहिर मानिएका छन्। उनकै छत्रछायामा मोहम्मद अफ्ताब आलम, बालकृष्ण खाँडदेखि धनराज गुरुङ संरक्षित छन्। तर उनी देउबाले आइतबार धनगढीमा रासपाका नेता कार्यकर्तालाई कट्याक्ष गर्दै मुद्दा त हाम्रा साथीहरूमाथि पनि चलाइएको थियो, तर कहिले होहल्ला गरेनौँ भन्दै दुधको साँची बिरालो बनेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेको रूपन्देहीमा बयान सकिएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछानेको रूपन्देहीमा बयान सकिएको हो। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा मंगलबार जारी बयान आज सकिएको हो। प्रहरी स्रोतले रवि लामिछानेलाई मंगलबार मौखिक प्रश्न सोधेको थियो भने बुधबार र बिहिबारको करिब 70 लिखित प्रश्न सोधिएको छ। जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल सहित सरकारी अनुसन्धान अधिकृतहरूको टोलीले लिएको बयानमा आफू सहकारी ठगी प्रकरणमा संलग्न नभएको बताएका छन्। उनले गोर्खा मिडियामा सहकारीको रकम आएको बारे जीबी राईलाई नै थाहा भएको बयान दिएका छन्। रूपन्देहीमा बयान सकिएपछि रवि लामिछानेलाई आजै पोखरा लैजाने तयारी गरिएको छ। प्रहरी स्रोतका अनुसार मौसमको अनुकूलता भएमा आजै रवि लामिछानेलाई विमानबाट पोखरा लगिनेछ। यसैबीच पोखराको सूर्यदर्शन सहकारीको रकम इनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेका रवि लामिछानेमाथि बुटवलमा रहेको सुप्रिम सहकारीको रकम समेत इनामिनामा संलग्न आरोप लागेको छ। सुप्रिम बचत तथा सहकारी ऋण संस्थाको 14 करोड 29 लाख गोर्खा मिडिया नेटवर्कमा अवैध तरिकाले लगिएको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदन उल्लेख गरेको छ। प्रतिवेदन अनुसार बुटवल स्थित सहकारीबाट 1 करोड 96 लाख लामिछानेको नाममा, 2 करोड 50 लाख छविलाल बन्जाडे जोशीको नाममा र 12.5 करोड अन्य व्यक्तिहरूको नाममा गरी गोर्खा मिडिया नेटवर्कमा लगेको उल्लेख गरिएको छ। लामिछानेलाई जिल्ला अदालत कास्कीले आइतबार थप 13 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेले बयानको बेला खातामा आएको 2 करोड झिकेर चलाएको हुँ, कसले पठाएको हो थाहा भएन भनेर बयान दिएका छन्। दर्शकबिन, सहकारी ठगी प्रकरणको अनुसन्धानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजको बयानमा 2 करोड रकम आफ्नो खातामा आएको स्वीकार गरेका छन्। उनले आफ्नो खातामा आएको 2 करोड रकम आफूले झिकेर चलाएको, तर सो पैसा कसले र किन पठाएको हो भन्ने कुरा जानकारी नभएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कुलमान घिसिङले फेरि केपी शर्मा ओलीको सरकारलाई कडा चुनौती दिएका छन्। प्रधानमन्त्री र ऊर्जा मन्त्रीलाई चुनौती दिँदै कुलमान घिसिङले फेरि उद्योगको लाइन काट्ने नै सूचना जारी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का लगायतलाई चुनौती दिँदै फेरि उद्योगको लाइन काट्ने सूचना निकालेका छन्। उनले 15 दिनभित्र प्रमाण टीओडी मिटरको डाटाको आधारमा तत्कालीन समयमा उद्योगीहरूले 20 घण्टाभन्दा बढी बत्ती प्रयोग गरेको दिनको प्रिमियर महसुल लिन पूर्व न्यायाधीश गिरीशचन्द्र लाल अध्यक्ष रहेको आयोगले दिएको सिफारिस कार्यान्वयन गर्न मन्त्रीपरिषदले दिएको निर्देशनको आफ्नो अनुकूल व्याख्या गर्दै फेरि बत्ती काट्ने सूचना उनले निकालेका हुन्। गत आइतबार मन्त्रीपरिषदको बैठकले टीओडी मिटरको आधारमा 2073 साउन पछिका तोकिएको निश्चित समयभित्र उद्योगीहरूले 20 घण्टाभन्दा बढी विद्युत प्रयोग गरेको दिनको महसुलमा प्रिमियर शुल्क जोडेर 15 दिनभित्र रकम असुल भनेको थियो। तर कुलमान घिसिङले बुधबार पुरानै बिल उद्योगीहरूलाई पठाउँदै 15 दिनभित्र रकम नबुझाए फेरि लाइन काट्ने सूचना आज बिहिबार प्रकाशित गरेका छन्। उनले मन्त्रीपरिषद र प्राधिकरण सञ्चालक समितिले गरेको निर्णय नै त्यही भएको तर्क गरेका छन्। तर उद्योगीहरूले भने लाल आयोगदेखि अदालत, संसदीय समिति, मन्त्रीपरिषदको निर्णय सबैको गलत व्याख्या गर्दै उद्योगी व्यवसायीहरूलाई आतंकित बनाउने काम गरेको आरोप लगाएका छन्। त्यसमा सरकारले पनि साथ दिएको छ। देशमा उद्योग धन्दा नै चाहिँदैन भन्ने ढङ्गले प्राधिकरणले महसुलको विषयमा राजनीतिक गरेको भन्दै एक उद्योगीले प्राधिकरणले गलत र गैर कानुनी रूपमा बिना प्रमाण असुल्न खोजेको रकम आफू तिर्न बाध्य नरहेको उनीहरूले बताउने गरेका छन्।
दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछाने बाले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउने भएको छ। सरकारले प्रतिशोध साधेको निष्कर्ष निकालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ज्ञापन पत्र नै बुझाउने भएका छन्। प्रधानमन्त्री ओलीलाई भेटेर ज्ञापन पत्र बुझाउने तयारी भए पनि उनीहरूले अहिलेसम्म समय नपाएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज समय नभएको जवाब फर्काएका छन्। प्रतिशोध साधेर पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरिएको र हिरासतमा राखिएको भन्दै उनीहरूले प्रधानमन्त्री ओलीलाई भेट्न खोजेका हुन्। प्रधानमन्त्री ओलीको सचिवालयले अहिलेसम्म समय ननिकालेकाले भेटको समय भने तय भइसकेको छैन। रासपा सभापति लामिछाने अहिले रूपन्देही प्रहरीको नियन्त्रणमा छन्। सहकारी ठगी प्रकरणमा उनको बयान भएको छ। आजै उनको बयान सकाएर पोखरा फर्काउने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता परराष्ट्र मन्त्री आरजु राणा देउवालाई स्वागत गर्न फुलमाला सहित डडेलधुरा बस पार्क आउन नेपाली काङ्ग्रेसले उर्दी जारी गरेको छ। नेपाली काङ्ग्रेसले डडेलधुरा आउन लागेकी काङ्ग्रेसको नेत्री तथा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको स्वागतका लागि उपस्थित हुने उर्दी जारी गरेको हो। आज जिल्ला कार्य समितिले एक विज्ञप्ति जारी गर्दै फुलमालासहित डडेलधुरा बस पार्कमा जम्मा हुन उर्दी जारी गरेको हो। पार्टी सभापति भीमबहादुर साउदले बुधबार विज्ञप्ति निकालेर परराष्ट्र मन्त्री राणा आउँदा डडेलधुरा बस पार्कमा फुलमाला सहित उपस्थित रहन नेता कार्यकर्तालाई आदेश जारी गरेका हुन्। परराष्ट्र मन्त्री राणालाई डडेलधुरा बस पार्कमा भेला भएर स्वागत गर्ने कार्यक्रम छ। सभापति साउदले महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू सबैलाई दर्शक महानुभावहरू उनले निर्देशन दिएका हुन्।